आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
चामत्कारिक ह्वीलचेयरहरू। कहिलेकाहीँ चमत्कारहरू अनौठो ठाउँहरूमा हुने गर्छन्। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा र ती ठाउँहरू कहिलेकाहीँ सामान राख्ने कोठा अर्थात् स्टोर रुम पनि हुन सक्छन्, जहाँ हामी हाम्रो विश्वको लागि ह्वीलचेयर यात्राको क्रममा ह्वीलचेयरहरू राख्छौँ। अफ्रिकाको घानामा भएको एउटा चमत्कार यस्तै थियो। दिनभरि अपाङ्गता भएका व्यक्तिहरूलाई ह्वीलचेयर वितरण गर्दा गर्दै साँझ पर्न लागेको थियो। मैले पहिले नै भनेकी छु कि कहिलेकाहीँ हामीले ह्वीलचेयरको खुट्टा राख्ने ठाउँ काट्नुपर्ने वा सिट मिलाउनु पर्ने हुन्छ, जसले गर्दा दिनको अन्त्यमा हामीसँग केही अनौठा आकारका कुर्सीहरू मात्र बाँकी रहन्छन्। वितरण कार्य सकिने लाग्दा अपाङ्गता भएकी एउटी महिला आउनुभयो, जसलाई अलि ठूलो साइजको ह्वीलचेयर चाहिएको थियो। हाम्रा फिजियोथेरापिस्टले लिस्ट हेरेर भन्नुभयो, माफ गर्नुहोला, ठूलो साइजका ह्वीलचेयरहरू सबै सकिए। तर ती महिलाले अनुनय विनय गर्दै एउटा ह्वीलचेयरका लागि बिन्ती गरिरहनुभयो। हामी उहाँलाई मद्दत गर्न त चाहन्थ्यौँ, तर के गर्ने, ठूला ह्वीलचेयर एउटै बाँकी थिएन। अन्तमा उहाँको चित्त बुझाउनकै लागि मात्र फिजियोथेरापिस्टभित्र स्टोर रुममा जानुभयो। त्यहाँ केही टायर र पुराना सामानहरू मात्र थिए, तर अचम्म, सामानको थुप्रो पछाडि एउटा ह्वीलचेयर लुकेको रहेछ। थेरापिस्ट आफै छक्क पर्नुभयो, सायद पहिले कसैको नजरमा परेको थिएन। त्यस साँझ हामीले ती महिलालाई एउटा ठूलो ह्वीलचेयर र एउटा बाइबल दियौँ। उहाँ निकै खुसी भएर जानुभयो। उहाँ जाँदै गर्दा अर्को एकजना अपाङ्गता भएको व्यक्ति आउनुभयो। हाम्रो टोलीले भन्यो, माफ गर्नुहोला, सबै ह्वीलचेयर सकिए। तर उहाँको परिवारले भन्यो कि उनीहरू धेरै टाढादेखि हिँडेर आएका हुन् र केही त होला कि भनेर बिन्ती गरे। हाम्रो टोलीका अर्का सदस्य फेरि स्टोर रुममा गए। त्यहाँ ढोकाको पछाडि भित्तामा अडेस लागेको अर्को एउटा कुर्सी भेटियो। हामी छक्क पर्यौँ कि कसरी परमेश्वरले जुटाउनुभयो। हामीले ठट्टा गर्दै भन्यौँ, यो त विधवाको तेलको भाँडो अनि 5 रोटी र 2 माछा जस्तै गरी ह्वीलचेयर बढेको जस्तो भयो। अन्तमा हामीले सबै सामान मिलाएर फर्कन लाग्दा एउटा ट्याक्सी आएर रोकियो। एउटा परिवारले एकजना मानिसलाई हातमा बोकेर ल्याए र प्लास्टिकको कुर्सीमा राखे। उनीहरूले सोधे, के हामी धेरै ढिलो भयौँ? यसपालि त साँच्चै ढिलो भइसकेको थियो र कुर्सीहरू बाँकी थिएनन्। परिवारले फेरि बिन्ती गरे। हामीलाई थाहा थियो कि राम्रा ह्वीलचेयर एउटै छैनन्, तैपनि हामी खोज तलास गर्न फेरि स्टोरमा गयौँ। त्यहाँ एउटा यस्तो ह्वीलचेयर मात्र थियो जसको खुट्टा राख्ने ठाउँ नै थिएन। जब त्यो कुर्सी बाहिर निकाल्यौँ तब हामी छक्कै पर्यौँ। किन थाहा छ? किनभने त्यो मानिसको दुवै खुट्टा थिएनन्। यो त साँच्चै ठूलो चमत्कार थियो। त्यो कुर्सी खुट्टा नभएको कारणले दिनभरि कसैले प्रयोग नगरी थन्किएको थियो, ताकि अन्त्यमा खुट्टा नभएको मानिसले नै त्यसलाई प्रयोग गरोस्। भजन सङ्ग्रह 113 को 7 पदले भनेको कुरा कति सत्य छ। उहाँले गरिबहरूलाई धुलोबाट उठाउनुहुन्छ अनि खाँचोमा परेकाहरूलाई खरानीको रासबाट उचाल्नुहुन्छ। मित्रहरू, विश्वका लागि ह्वीलचेयरको यात्रामा यस्ता चमत्कारहरू सधैँ भइरहन्छन्। त्यसैले म तपाईँलाई एउटा विशेष अनुरोध गर्न चाहन्छु। कृपया ती धेरै अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रार्थना गरिदिनुहोस्, जसले पहिलो पटक आफ्नो हृदय ख्रिस्टका लागि खोल्दै हुनुहुन्छ। यी बालबालिका, पुरुष र महिलाहरू जसले ख्रिस्टलाई पछ्याउने निर्णय गरेका छन्, उनीहरूका लागि प्रार्थना गर्नुहोस्। किनभने ह्वीलचेयर दिनु त एउटा शारीरिक मद्दत मात्र हो, तर वास्तविक र ठूलो चमत्कार त उनीहरूको जीवनमा आउने परमेश्वरको मुक्तिको चमत्कार हो, जो सबै विश्वका लागि ह्वीलचेयरसँग सम्बन्धित छन्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9802204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।